आरके भ्लग ब्रोमा बेलौरीको भाइको हैन। धेरै दिनपछि अब यही हो, दीपावली छ, तिहार छ, रमझम हैन। अब बिजुली बत्तीहरू झिलिमिली भइरहेछ। यही त हो, अब यसो रमाइलो गरेर आउनु पर्यो। उतातिर पनि बजारतिर के कस्तो रहेछ है, बजारतिर के कस्तो रहेछ, यतातिरको रमझम पनि हेरेर आउनु पर्यो। बाँकी त यस्तै हो जिन्दगानी, के छ र मरिलानु होइन। हराम यहाँ खोडखोले चलिरहेछ पुरै दबाएर ड्याङ्का ड्याङ खुर्जा। ल
हेलो साथी, ब्रदर, म लिन आइरहेको छु है।
यहाँ सेट्टी साउको झिलिमिली होइन। फाइनली म चाहिँ यहाँ के भन्छ ठमेल एरियामा आइपुगेको। अरू उता न्यु रोडको अब हेरौँ के कस्तो छ रङ्गी चङ्गी होइन। यस्तै छ जिन्दगानी, राति घुम्न पाइयो, बुढेसकालमा कहिले घुम्ने। अब क्वालिटी कतिको आउँछ के आउँछ रातिको लाइटको है, हुन त राम्रै आउनुपर्ने हो। ल जहाँ ट्राफिक यस्तो छ यार, जाम छ।
राम्रा।
ल लास्टै जाम रहेछ त यार।
मोर्ले त माछा पोखरी भन्ने भयो।
ओरे लैली न उता चाहिँ गइएन, अब यता फर्कियो। यस्तै हो, लास्टै जाम छ यतातिर। न्यु रोड जान सकिएन, सरी है गाइजहरू। म चाहिँ फर्केँ, बरु भोलितिर हुन्छ के हुन्छ होइन।
साइड लाइट।
पूजाको सामान नि लेखे पऱ्यो चाहिँ उतातिर नजाने, एउटा कामको लागि न्यु रोड चाहिँ के धाइराख्नु, बरु यतैतिर लिऊँ भनेर। अनि ट्राफिक चाहिँ लास्टै थियो नि त, त्यही भएर चाहिँ हामी फर्किसक्यौँ है। अब पूजाको सामान लिने, पूजाको सामान लिएर घरतिर टक्क टाइममा पुग्नु पर्यो। बाँकी भनेको यस्तै हो। बालाजु चोकको पुलवारी चाहिँ एउटा काम चाहिँ दामी गरेछ, यो चाहिँ लाइट खत्रै हालिदियो के। यहाँ अँध्यारो हुन्थ्यो यार पुरै झिलिमिली झिल्ला।
आज त गाडी।
यो यहाँनिर चाहिँ दामी लाइट हालिसक्यो। यहाँ पनि हुनुपर्ने, यहाँ चाहिँ बालेको छैन अहिले। ल यहाँ पनि हाल्न त हालिसक्यो, तर स्टार्ट चाहिँ गरेको छैन। यस्तो जाम छ, 8 बज्न आँट्यो तैपनि यार बाइक त गुडा गुडै छ त यार। म चाहिँ यहाँबाट भित्र छिर्नु पर्यो, लास्ट जाम हुन्छ अगाडि चोकमा, माछा पोखरी चोकमा चाहिँ लास्टै जाम हुन्छ होइन। सर्टकट भित्रको बाटो। यहाँ चाहिँ किन ट्राफिकको मान्छे पुलिस नि मारो परल त डगरीमा नेङटा।
पर्यो, झगडा पर्यो क्या। मामा माइजू पनि आछन् त नि। यहाँबाट छिर्ने, त्यता पार्किङ पनि छैन, पार्किङमा जाने। फाइनली साथीहरू हामी चाहिँ पार्किङको ठाउँमा आइपुग्यौँ। पसल नि बन्द हुन आँटिसक्यो। म चाहिँ पार्किङ गरेर आउँछु। यस्तै हो साथीहरू, के गर्ने, यो सामान त छोड्नु भएन, उठाइदियो भने तनाव होइन। हामी चाहिँ फाइनली पूजाको सामान लिने ठाउँ आइसक्यौँ। अब पूजाको सामान लिएर बाँकी चाहिँ पछि। फाइनली साथीहरू हामी चाहिँ पूजाको सामान लिइसक्यौँ। अब हिँड्यो। अब चाहिँ के छ, फलफुल लिन बाँकी छ, फलफुल लिन बाँकी छ। कति आउँछन् हौ पेलेर, के फर्की फर्की हेर्दो रहेछ अझ बुढो। ठुलो बाइपासको झिलिमिली। ल ठुलो बाइपासमा पनि लाइट ट्याक्क चोकमा हालेको रहेछ, बाटो नि बनाइसकेको रहेछ है। यहाँ चाहिँ नलिने, हामी तल चाहिँ गएर लिनु पर्यो। आयो के लाने के लाने के लाने, यो मान्छेकोबाट लानु पर्यो। फाइनली साथीहरू फलफुल पनि लियो। अब धेरै दिनपछि भिडियो बनाउँदाखेरि चाहिँ अलिकता बोल्न चाहिँ अप्ठ्यारो पर्दो रहेछ, रेगुलर बनाउँदा बनाउँदै भने आदत बस्दो रहेछ। अब के बोल्ने बोल्ने हुन्छ नि त। अष्टलाइट होइन, अष्टलाइट उहाँ व्हाइट गर्नु न व्हाइट कलर डल्लो भएको अष्टलाइट डल्लो खतरा देखाइदियो क्या। जरङखुके डान्चे आएको नयाँ घरमा न। बिचमा रोकिया छ न यता न उता यार, दिमाग खराब। ल उताबाट पनि आयो।
यस्तो धुवा उडाएर गयो।